दर्शक महानुभावहरू नमस्कार। आजको यो छोटो भिडियोमा यहाँहरूलाई स्वागत छ। यदि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र लाइक अनि भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनुहोला। आजको भिडियोमा बुहारी भाग 177 मा के भएको थियो र आगामी दिनमा कस्तो भइदियो जस्तो लाग्छ, आउनुहोस् बुहारी भाग 177 का केही झलकहरू। योभन्दा अघिल्लो भागमा रामलाई बोरामा हालेर भेरीमा फालिदिन्छन्। अहिलेको भागमा राम पानीबाट उत्रिएका छन्। 20 लाख जसरी भए पनि फिर्ता ल्याएर छोड्छु भन्दै कमलाको खोजीमा जान्छन्। मुनालाई अघिल्लो भागमा सुर्ती र सिर्जनाले बेसरी हातपात गर्छन् भने अहिलेको भागमा मुनालाई रमेश र कविताले हस्पिटलमा लगेर उपचार गर्छन्। कमला सुशीला एकान्त ठाउँमा बसिरहेका हुन्छन्। राम आउँदै गरेको देख्छन्। रामलाई सुशीलाले बोलाउँछिन्। कमलाले ज्यानै जोखिममा राखेर कता गएको, अब हामी घर फर्कनुपर्छ भन्छिन्। रामले 20 लाख रुपैयाँ लगेकोलाई पानी मुनि गए पनि छोड्दिन भन्छन्। मुनाले दिएका सुनको चुरा दिन्छन्। सुर्ती सिर्जना घरमा भोज खुवाउँदैछिन्। राम सुनको दोकानमा जान्छन्, सुन बिक्री गर्छन्। रमेशको चिया दोकानमा मुना कविता र कमलाको बारेमा कुरा गर्दै हुन्छन्। रामले कमलालाई उपचारको लागि हस्पिटलमा लैजान्छन्। रमेशको दोकानमा गएर सिर्जना र सुर्ती दोकान किन्नको लागि कुरा गर्छन्। रमेशले बिक्री गर्दिन भन्छन्। दुर्गा आमा छोरीको घरमा कोसेली र भरिया लगेर आउँछिन्। राम हस्पिटलमा हुन्छन्, कमला बेडमा हुन्छिन्। रामले 20 लाख रुपैयाँ जसरी भए पनि ल्याउँछु भन्दै निस्कन्छन्। महानुभावहरू, आजको भिडियो यति नै। बुहारी 177 मा के कस्तो भएको थियो केही झलकहरू देखायौँ। अब भने बुहारी भाग 178 कस्तो रहला त,